नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिसेन्ट ट्रेन्ड्स इन फिजिक्समा रहेको कन्जर्भेसन लज फर एलिमेन्टरी पार्टिकल्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी रिसेन्ट ट्रेन्ड्स इन फिजिक्समा कन्जर्भेसन लज फर एलिमेन्टरी पार्टिकल्सको बारेमा हेर्छौँ र यसमा conservation of charge, conservation of lepton number, conservation of baryon number B र कन्जर्भेसन अफ स्ट्रेन्जनेस एस को बारेमा हेर्छौँ। कन्जर्भेसन अफ चार्जमा total charge quantum number is conserve भन्नाले initial and the final values of the total charge quantum number चाहिँ के हुन्छ त, इक्वल हुन्छ। र यसलाई हामीले एउटा इक्जाम्पलबाट पनि बुझौँ। एन्टी प्रोटन प्रोडक्सनमा प्रोटन प्लस प्रोटन र यसको एन्टी प्रोटन प्रोडक्सनको के हुन्छ त भन्दाखेरि proton plus proton plus proton plus anti proton हुन्छ र यसमा total charge quantum number Q is equals to +1 +1 कति हुन्छ त, प्रोटन र प्रोटनको +1, यसको +1 भयो। राइट साइडमा हेर्दाखेरि प्रोटनको +1 प्लस प्रोटनको +1 plus proton plus anti proton +1 -1। So यो भनेको कति हुने भयो त, इनिसियल रियाक्सनमा पनि टोटल चार्ज क्वान्टम नम्बर 2 छ र फाइनलमा पनि +1 -1 हामीले डिडक्ट गर्दाखेरि यहाँ 0 हुने भयो यो। सो यहाँ पनि कति हुन्छ त, 2 हुन्छ। सो यसबाट हामीले के भन्न सक्छौँ त, टोटल चार्ज क्वान्टम नम्बर चाहिँ जहिले पनि कन्जर्भ हुन्छ भन्ने कुरा कन्जर्भेसन अफ चार्जले भन्दछ। कन्जर्भेसन अफ लेप्टन नम्बरबाट हामीले के भन्न सक्छौँ त भन्दाखेरि लेप्टन नम्बर भनेको कन्जर्भड हुन्छ कुनै पनि रियाक्सनमा। Conservation of electron lepton number र म्युन लेप्टन नम्बर यो भनेको सेपरेटली यसको कन्जर्भेसन हुन्छ र यस्तो सेपरेटली कन्जर्भेसन हुनेलाई चाहिँ इलेक्ट्रोन एन्ड म्युन कन्जर्भेसन भन्छौँ respectively for the electron and the muon. Lepton number, लेप्टनको लागि हामीले एल इक्वल्स टु 1 लेख्छौँ, एन्टी लेप्टनको लागि lepton number L equals to -1 लेख्छौँ भनेदेखि अरू पार्टिकल्सको लागि चाहिँ lepton number L equals to 0 हुन्छ। एक्जाम्पलमा म्युनको रियाक्सनबाट electron plus muon neutrino plus electron neutrino anti electron neutrino भन्छ र यिनीहरूको लेप्टन नम्बर हामीले लेख्यौँ भने इलेक्ट्रोनको लागि म्युन 0, इलेक्ट्रोनको +1, म्युन न्युट्रिनोको 0 र एन्टी इलेक्ट्रोन न्युट्रिनोको -1 हुन्छ। सो लाइकवाइज म्युन लेप्टन नम्बरको लागि म्युनको लागि +1, electron 0, muon neutrino +1 र एन्टी इलेक्ट्रोन न्युट्रिनो 0 हुन्छ। सो एलई भनेको इलेक्ट्रोन लेप्टन नम्बर, एलम्यु भनेको म्युन लेप्टन नम्बर। सो यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि टोटल इलेक्ट्रोन लेप्टन नम्बर चाहिँ कन्जर्भ छ, इनिसियल र फाइनलमा कति छ त 0 0 नै छ भएदेखि टोटल म्युन लेप्टन नम्बर चाहिँ के छ त कन्जर्भ छ, +1 र यता पनि इनिसियल र फाइनल कति छ त +1 नै छ। Conservation of baryon number, conservation of baryon number अनुसार ब्यारियन नम्बर बी कन्जर्भ हुन्छ सबै पोसिबल रियाक्सनको लागि र डिकेजको लागि। फर ब्यारियन, ब्यारियन नम्बर भनेको +1 हुन्छ। त्यसैगरी एन्टी ब्यारियन को लागि ब्यारियन नम्बर -1 हुन्छ। अदर पार्टिकल्स को लागि ब्यारियन नम्बर 0 हुन्छ। यसको लागि एक्जाम्पल हेरौँ। एक्जाम्पल न्युट्रोनको प्रोटन, इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो रियाक्सन हुन्छ भएदेखि न्युट्रोनबाट। सो यसको ब्यारियन नम्बर लेख्दाखेरि न्युट्रोनको लागि +1, प्रोटनको लागि +1, इलेक्ट्रोन 0 र इलेक्ट्रोन न्युट्रिनोको लागि 0। सो यसबाट हामीले इनिसियल रियाक्सन र फाइनल रियाक्सनमा +1 +1 नै छ भएदेखि ब्यारियन नम्बर चाहिँ कन्जर्भ हुन्छ भन्ने कुरा यसबाट हामीले भन्न सक्छौँ। Conservation of strangeness S, total strangeness quantum number S चाहिँ कन्जर्भ हुन्छ स्ट्रङ र इलेक्ट्रोम्याग्नेटिक रियाक्सन्स एन्ड डिकेज, यो कुरालाई चाहिँ कन्जर्भेसन अफ स्ट्रेन्जनेसले चाहिँ एक्सप्लेन गर्दछ। र यसमा हाम्रो स्ट्रङ रियाक्सन, जस्तै एउटा स्ट्रङ रियाक्सन हामीले कन्सिडर गर्छौँ। स्ट्रङ रियाक्सनमा पायन्स प्लस प्रोटन, यसले हाइपरन्स सिग्मा प्लस के मेजन्सहरू चाहिँ दिएको हुन्छ के प्लस, र यो रियाक्सनको स्ट्रेन्जनेस क्वान्टम नम्बर भनेको चाहिँ यसको पाई प्लसको चाहिँ 0, प्रोटन पी को पनि 0, सिग्मा प्लसको -1 र के मेजन्सको चाहिँ के प्लस यो भनेको +1 हुन्छ। अब यसबाट पनि इनिसियल र फाइनल रियाक्सनमा चाहिँ 0 नै हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ write about conservation of charge, दोस्रो explain about conservation of lepton number and baryon number र तेस्रो write about conservation of strangeness. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।